कोशी प्रदेशमा एमाले र माओवादी केन्द्रले आज मुख्यमन्त्रीमा दाबी पेश गर्दै वर्तमान मुख्यमन्त्री केदार कार्की भने अदालत जाने तयारीमा। बजेट अधिवेशनमा पार्टीको रणनीति तय गर्न कंग्रेस संसदीय दलको बैठक बस्दै सहकारीको बचत अपचलन सम्बन्धमा संसदीय छानबिन समिति गठनको अडान यथावत। इजरायलको आक्रमणबाट प्रभावित गाजामा दूषित पानीका कारण झाडा पखाला र हेपाटाइटिसका बिरामी बढ्दै रफाहमा आक्रमण जारी राख्ने हतियार सहयोग रोक्ने प्रधानमन्त्री नेतन्याहुलाई अमेरिकी चेतावनी। र रियल म्याड्रिड युरोपेली च्याम्पियन्स लिग फुटबलको फाइनलमा उपाधिका लागि बोरुसिया डर्टमन्डसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
कोशी प्रदेशमा नयाँ सरकार गठनका लागि एमाले र माओवादी केन्द्रले आज दाबी प्रस्तुत गर्दैछन्। एमाले र माओवादीले नयाँ सरकार गठनका लागि बिहान 11 बजे दाबी पेश गर्ने तयारी भइरहेको माओवादी कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले बताउनुभयो। एमाले संसदीय दलका नेता हिक्मत कार्कीलाई मुख्यमन्त्रीका रूपमा अघि सार्दै दाबी पेश गर्न लागि आङ्बोले जानकारी दिनुभयो। एमालेका 39, माओवादीका 13, जनता समाजवादीका 1 सहित 53 सांसदको समर्थनमा गठबन्धनले मुख्यमन्त्रीमा दाबी गर्न लागेको हो। यसअघि मुख्यमन्त्री केदार कार्कीलाई पदमुक्त गर्दै प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 168 को उपधारा 5 अनुसार गैराती वैकल्पिक सरकार गठनको आह्वान गर्नुभएको थियो। सरकार गठनका लागि खापुङले भोलि अपराह्न 5 बजेसम्मको समय दिनुभएको छ। प्रदेश प्रमुखको कार्यालयद्वारा जारी विज्ञप्तिमा प्रदेश सभाका 52 जना सदस्यले मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएको र प्रदेश सभामा संकल्प प्रस्ताव पारित भएको अवस्थामा मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिने सम्बन्धी कुनै प्रस्ताव प्रदेश सभामा दर्ता नभएको जानकारी आएकाले बहुमत प्राप्त गर्न सक्ने कुनै सदस्यलाई मुख्यमन्त्रीमा दाबी पेश गर्न भनिएको छ। यसैबीच प्रदेश प्रमुखले नयाँ सरकार गठनको आह्वान गरेसँगै मुख्यमन्त्री केदार कार्कीले आजै सर्वोच्च अदालतमा रिट दायर गर्ने तयारी गर्नुभएको छ। संविधानको धारा 168 को उपधारा 5 अनुसार अन्तिम विकल्पको सरकार भएको र 2 वर्षसम्म कसैले अविश्वासको प्रस्तावसम्म पेश गर्न नसक्ने मुख्यमन्त्री कार्कीले दावी गर्दै आउनुभएको छ।
गण्डकी सरकार विरुद्ध कंग्रेस प्रदेश संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले सर्वोच्चमा दायर गरेको रिटको पेशी आज तोकिएको छ। मुख्यमन्त्री खगराज अधिकारीले प्रदेश सभाबाट पाएको विश्वासको मतमा असन्तुष्टि जनाउँदै काङ्ग्रेसले गत मंगलबार अदालतमा रिट दायर गरेको थियो। मुख्यमन्त्री अधिकारीले गत आइतबार प्रदेश सभामा विश्वासको मत लिनुभएको थियो। विश्वासको मत लिँदा प्रदेश सभाको बहुमतको गणना असंवैधानिक रूपमा गणना गरेर विश्वासको मत पाएको घोषणा भएपछि काङ्ग्रेस सर्वोच्च पुगेको हो। काङ्ग्रेस संसदीय दलका नेता पाण्डेले दायर गरेको रिटमा अधिकारी लिएको विश्वासको मत असंवैधानिक रहेकाले ठूलो दलको हिसाबले मुख्यमन्त्रीमा नियुक्तिका लागि परमादेश जारी गर्न माग गर्नुभएको छ। 60 सदस्यीय प्रदेश सभामा मुख्यमन्त्री अधिकारीले 30 मत प्राप्त गर्नुभएको थियो। बहुमत पुग्नका लागि 31 मत हुनुपर्ने तर्क काङ्ग्रेसले अघि सारे पनि प्रदेश सभाका सभामुख कृष्णप्रसाद धितालले सर्वोच्च अदालतको आदेश अनुसार भन्दै 30 मतले नै बहुमत पुग्ने गणना गर्नुभएको थियो। सभामुखले गरेको घोषणा कपटपूर्ण भएको पाण्डेको रिटमा दावी गरिएको छ।
संसदको बजेट अधिवेशनमा पार्टीको रणनीति तय गर्न कंग्रेस संसदीय दलको बैठक आज बस्दैछ। बानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा अपराह्न 2 बजेपछि बस्ने बैठकमा बजेट अधिवेशनबारे छलफल केन्द्रित हुने कंग्रेसले जनाएको छ। बजेट अधिवेशन भोलि सुरु हुँदैछ। सहकारीको रकम अपचलन सम्बन्धमा संसदीय छानबिन समिति नबनेसम्म सदन चल्न नदिने अडान कंग्रेसले राख्दै आएको छ। यसअघि संसदको हिउँदे अधिवेशन पनि कंग्रेसले चल्न दिएको थिएन। सहकारीको रकम अपचलनमा मुछिएका उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने उप छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै कंग्रेसले सदन अवरुद्ध गरेपछि सरकारले गत वैशाख 3 गते हिउँदे अधिवेशन अन्त्य गरेको थियो। प्रतिनिधि सभाको भोलि सुरु हुने बजेट अधिवेशनमा पार्टीको भूमिका एवं आगामी रणनीति तय गर्न संसदीय दलको बैठक बस्ने कंग्रेस नेता एवं सांसद जीवन परियारले जानकारी दिनुभयो। कंग्रेस पदाधिकारी र पूर्व पदाधिकारीहरूको हिजो बसेको बैठकले सहकारीको रकम अपचलनका विषयमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन हुनुपर्ने अडानलाई कायमै राखेको छ।
नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री सूर्यमान गुरुङको आज अन्त्येष्टि गरिँदैछ।
मधुमेह र उच्च रक्तचापबाट पीडित गुरुङको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा मंगलबार निधन भएको थियो। उहाँको आज बिहान 11 बजे पशुपति आर्यघाटमा गुरुङ परम्परा अनुसार अन्त्येष्टि गरिने काङ्ग्रेस नेता एवं सांसद लीलादेवी बोखिमले जानकारी दिनुभयो। विदेशमा रहेका छोराछोरी आएपछि आज अन्त्येष्टि हुन लागेको हो। काङ्ग्रेस ताप्लेजुङका पूर्व सभापति समेत रहेका गुरुङ पछिल्लो समय प्यारालाइसिसबाट समेत पीडित हुनुहुन्थ्यो। पञ्चायत विरुद्ध लाग्दा जेल परेका गुरुङले 2018 सालमा जेलरलाई गोली हानेर जेल तोड्न सफल हुनुभएको थियो। गुरुङको अन्त्येष्टिमा पार्टीको सम्मानबारे छलफल गर्न काङ्ग्रेस पदाधिकारी बैठक बुढानीलकण्ठमा अहिले केही बेरमा बस्दैछ।
सहकालका देवता मानिने रातो मच्छेन्द्रनाथको आज रथारोहण गरिँदैछ। रातो मच्छेन्द्रनाथको रथारोहण साइत भने आज साझ परेको छ। रथारोहण गराउन मच्छेन्द्रनाथलाई तबहालदेखि खटमा राखिने पुल्चोकमा पुर्याइनेछ। साथमा ललितपुरका 17औं शताब्दीका राजा सिद्धि नरसिंह मल्लको ऐतिहासिक खड्कालाई पनि छत्रले उडाई राजकीय सम्मानका साथ लगिने चलन छ। तिथिअनुसार मातातीर्थ औँसीमा देवी चौरको कटुवाल दहबाट कलशमा मत्स्येन्द्रनाथलाई ल्याउने र आज वैशाख शुक्ल प्रतिपदामा रथारोहण गर्ने चलन छ। वर्षा र सहकालका देवताका रूपमा पूजिने ऐतिहासिक रातो मत्स्येन्द्रनाथको रथलाई ललितपुरका विभिन्न स्थानमा घुमाइन्छ। रातो मत्स्येन्द्रनाथको जात्रा नेपालमा मनाइने जात्रा मध्येकै सबैभन्दा लामो जात्रा हो। मत्स्येन्द्रनाथको रथ यात्रा वैशाख शुक्ल प्रतिपदामा सुरु भएर असाढ शुक्ल चतुर्थीसम्म चल्छ। रथारोहणपछि विधिवत रूपमा रथ यात्रा गरिन्छ। रथ लगनखेल पुगेपछि नरिवल खसाल्ने र जावलाखेल पुगेपछि राष्ट्र प्रमुखको उपस्थितिमा भोटो जात्रा मनाइन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलले गाजामा गरेको आक्रमणका कारण सो क्षेत्रका आधा जनता स्वच्छ पानीको चरम अभावमा बस्नु परेको बीबीसीको एक अध्ययनले देखाएको छ। गाजामा इजरायलको सैन्य आक्रमणले पानीको स्रोतमा क्षति पुग्दा स्वच्छ पानी र सरसफाइमा समस्या देखिएको अध्ययनको निष्कर्ष छ। पानीको अभावमा सो क्षेत्रमा गम्भीर स्वास्थ्य समस्या आइपर्ने भन्दै चेतावनी समेत जारी गरिएको छ। दूषित पानीको प्रभावले झाडा पखला तथा हेपाटाइटिस ए का बिरामी बढ्दै गएको जनाएको छ। यसैबीच गाजाको रफाहमा इजरायलले रणनीतिक आक्रमण गरेमा हतियार उपलब्ध गराउन बन्द गर्ने समेत अमेरिकाले चेतावनी दिएको छ।
अब खेल प्रसङ्ग। बायर्न म्युनिखलाई पराजित गर्दै रियल म्याड्रिड युरोपेली च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश गरेको छ। घरेलु मैदान सेन्टियागो बर्नाब्युमा भएको सेमी फाइनलको दोस्रो लेगमा रियल म्याड्रिडले पाहुना टोली बायर्न म्युनिखलाई 2-1 गोल अन्तले हराएको हो। एक गोलले पछि परेको म्याड्रिडले उत्कृष्ट पुनरागमन गर्दै उपाधि यात्रा तय गरेको हो। यो जितसँगै म्याड्रिडले समग्रमा 4-3 को अग्रता बनाएको छ। इङ्ल्यान्डका कप्तान समेत रहेका ह्यारी केनको पासमा एल्फोन्सो डेभिसले खेलको 68औं मिनटमा बायर्नलाई अग्रता दिलाएका थिए। घरेलु टोलीका लागि जोसो लुले खेलको 88औं मिनटमा बराबरी गोल फर्काए। दोस्रो हाफको अतिरिक्त समयमा जोसुलुले अर्को गोल थप्दै म्याड्रिडको फाइनल यात्रा सुनिश्चित गरे। कीर्तिमान 14 पटकको विजेता म्याड्रिडले अब फाइनलमा जर्मन क्लब बोरुसिया डर्टमन्डसँग प्रतिस्पर्धा गर्नेछ। च्याम्पियन्स लिगको फाइनल खेल भने आगामी जुन 1 मा वेम्बली स्टेडियममा हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।